ए आज शनिबारको दिन छोरीले त बिहानै किताब लिएर बसेछिन् त, धेरै राम्रो हो। यस्तै हुनुपर्छ ज्ञानी मान्छे। ए सुन त, म माथि मने काका गएर आउँछु, तिमी चाहिँ कहीँ नगएर बस्नु ल। मैले खाना पकाएको छु, म आउन ढिला भयो भने तिमी आफै पस्केर खाऊ ल।
हस् बाबा, तर छिट्टो आउनु है।
होइन, पुगेर आइहाल्छु नि, तिमी कतै नगएर बस्नु ल।
हस् बाबा, म कतै जान्दिनँ, हजुर चिन्तै मान्नु पर्दैन।
ओहो, मेरो छोरी त कति ज्ञानी हुन् कि।
अनि छोरी कसको हो त?
बाबाको।
होइन, के भइरहेछ बाबु छोरीको? बाबा कसको छोरी कसको भन्ने कम्पिटिसन चलिरहेछ त।
सर पो आउनुभयो रहेछ, बसौँ न।
होइन होइन, पर्दैन, म निस्किहाल्छु।
अनि के कति कामले आउनुभयो त सर?
नानीको पढाइ कस्तो चलिरहेको छ भनेर सोधेको। अनि आज शनिबार, हरेक विद्यार्थीको घर दैलो गर्दै हिँडेको।
यसरी सोधपुछ गरेर हिँड्दै गरेपछि विद्यार्थीको अध्ययनमा त के फरक त पर्छ नि।
त्यो पनि हो। अनि नानीको पढाइमा कतिको सुधार आएको छ त? त्यही त, नानीको दिमाग पनि तेजिलो छ, क्लासमा पनि फर्स्ट आउँछिन्। अनि सर कतै जाँदै हुनुहुन्थ्यो, मैले आएर केही बाधा पुर्याएँ कि? त्यहाँ विद्यार्थीहरूको अभिभावकसँग मेरो भेटघाट कार्यक्रम छ, सँगै जाउँ न।
हुन्छ नि, जाउँ। ए नानी, एकैछिन बस्दै गर, म उहाँ सरसित माथि गएर आउँछु है।
हस् बाबा।
गोपाल सर, एउटा कुरा सोधौँ है।
सोध्नु न सर, के कुरा होला?
तपाईँको बुढीले छोडेर गएपछि छोरीलाई तपाईँ एक्लैले हेर्न सक्नु भएको छ है?
अब के गर्ने र, जिन्दगीले दिएको जिम्मेवारी त सम्हाल्नै पर्यो।
तर गाह्रो त भयो होला नि है।
गाह्रो मात्रै होइन, कति रात त म रोएको पनि छु। छोरीलाई ज्वरो आउँदा हस्पिटलमा एक्लै दौडेको छु। स्कुलमा बाबुआमाको कार्यक्रम हुँदा म एक्लै जाँदा छोरीले एक्लै टुलु टुलु हेरेर बस्थ्यो।
ज्योतिलाई आमाको याद आउँदैन?
आउँछ, तर कहिले पनि गाह्रो हुने गरेर उनले मलाई सोधिन। तर उल्टै म छु नि बाबा भनेर उनले मलाई सम्झाउँछिन्।
साँच्चै भाग्यमानी हुँदो रहेछ तपाईँ।
मेरो छोरी नै मेरो संसार हो, त्यसैले म भाग्यमानी भए जस्तो लाग्छ।
ल गोपाल सर, मेरो गन्तव्य स्थान आयो, म यता लाग्छु। अनि हजुर कता लाग्नुहुन्छ?
ए म त्यहाँ मनेका जान छ, त्यहाँ मनेका पुगेर आउँछु।
ल हस् सर है, लागेँ है त।
ल सर।
थुक्क साला तेरो जिन्दगी एउटा स्वास्नी सम्हाल्न नसक्नेले अरूको घरबार बिग्रिनुहुन्न भन्दै बिगुल फुक्दै हिँड्छ। पहिला आफ्नो अस्तित्व कहाँ छ त्यो खोज, अनि मात्रै अरूलाई सम्झाउँदै हिँड। मोरा
गुरु त्यति साह्रो हेपेर त नबोल्नु न, पाखुरा बटारेर कुनै बेला यही मोरै काम लाग्छ। पाखुरा बटारेर
नापिस, मैले तँलाई हिजो के भनेको थिएँ कि त्यो पनि बिर्सिस तेरो स्वास्नीको डरले?
बिर्सेको त छैन गुरु, तर याद पनि आएन के पाखुरा बटारेर। अझ एकचोटि भनिदिनु न गुरु, खास कुरा के हो पाखुरा बटारेर?
गालाको छाला पड्किने गरी खालास् नि तैँले। एकचोटि भन्नु फेरि भन्दाखेरि खालि पाखुरा बटारेर पाखुरा बटारेर के भन्ने तँलाई? तँ हिजो राख्न दिएको माल लिएर आइज फुर्क।
ए भगवान, तपाईँले माल भनेपछि बल्ल थाहा भयो नि त मलाई। तपाईँको माल त बुढीले चाल पाएर टोयलेटभित्र हाल भएको रहेछ पाखुरा बटारेर।
ठट, तेरो बुढी हो कि घाँडो हो त्यो? त्यत्रो पैसा हालेर किनेको शिवजीको प्रसाद खतम।
टेन्सन किन लिनुहुन्छ गुरुजी? ओ सरी सरी गुरुजी, अहिले गोपालले र चेतनाले लिएर आइहाल्छ नि पाखुरा बटारेर। ओ गोपाल पनि आइसके। बुढाको आयु चाहिँ लामै छ, यति चाँडो मर्दैनन् हो गुरुजी, मर्दैनन् पाखुरा बटारेर।
के भन्छ यो पाखुरा बटार्नेले? आफ्नै स्वास्नीको राम कहानी सुनाउँदैछ क्या हो?
के हुनु नि, हामीले हिजो राख्न दिएको माल सब टोयलेटभित्र गयो भन्छ यो बटारेले।
हो, यसको बुढीले यस्तै गर्छ भनेर मलाई थाहा थियो कि। मैले झन् छोरीलाई झन् फकाइ फुलाइ गरेर राखेर आएको, यसकहाँ जान्छु भनेर आएको। यसको बुढीले मलाई देखेर उफ्री उफ्री रिसाती कराती, म त्यहाँबाट टाप कसेर यता आएको।
तिम्रो त्यस्तै छ। यसको बुढी यस्तो छ भने थाहा भयो भए किन राख्न दियो? राख्न नदिए हुन्न।
ल यो पनि आइछि, तैँले त ल्याइछिस् होला नि शिवजीको प्रसाद, कि तँ पनि त्यत्तिकै हो?
म जहिले पनि सेफ गेम खेल्छु बड्डा हो, तिम्रो जस्तो हावा छैन म। धन्न जोगाएर राखेको रहेछु, काम लागेन त अहिले।
हो गुरुजी,
गुरु भन्।
गुरुजी यो हाड नभएको जिउरो चिप्लिहाल्छ भनेको यसलाई मैले पहिल्यै भनेको होइन तपाईँलाई, टेन्सन नगर्नु भनेर।
ल ल केटाहरू छिटो तानेर जाम, घरमा छोरी एक्लै छ मेरो त, म त समयमा पुग्नुपर्छ मलाई यार। ओए मने, कहाँ जानलाई? यो तेरो घर होइन?
खै हो जस्तो पनि लाग्छ पाखुरा बटारेर।
हो जस्तो होइन, तेरै घर हो। जा बरु भित्र गएर चिसो पानी लिएर आइज। सुनेनस्?
अनि सुन त, लास्टै भोक लागेको छ, केही छ भने तँ पनि लिएर आइज त।
लिएर आइज। ल त्यसो यहाँ आएर पिँढीमा बस्दै गर्नु, म भित्र गएँ पाखुरा बटारेर। ए नानी पो रहेछ। अनि तेरो भाउजू खै त पाखुरा बटारेर? कतै देख्दिनँ त पाखुरा बटारेर।
भाउजू तल बजार जानु भएको छ। अहिले भाउजू आउँदा तपाईँको यस्तो हालत देख्नुभयो भने तपाईँको पाखुरा मजाले बटाइदिनुहुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
धन्न त्यो रैनीजी ठिक भयो पाखुरा बटारेर। ए बहिनी सुन त, साथीहरू।
ए काम छैन ती खन्चुहरूलाई, आएपछि आफ्नै घर जस्तो गरेर पस्छन् अनि गुन्द्रीमाथि त्यो फोहोर खुट्टा चकल्टी मारेर बस्छन्। अनि त्यो चेतना हो कि फेतना, सानी त छे तर चारजनाले खाने जति एक्लैले सिधाइदिन्छ, त्यसलाई घिचु है। अनि त्यो राजु गोरु हो कि गुरु हो, त्यसको अनुहार देख्ने बित्तिकै रिस उठ्छ, यस्तो लाग्छ चप्पल निकालेर दुई चार लगाइदिउँ। अनि त्यो तेस्रो, हे भगवान, अङ्कलकै उमेरको जस्तो देखिने, त्यो आउँदा त त्यसको बाबा आएको कि त्यो आएको थाहै पाइँदैन, छुट्याउनै गाह्रो पर्छ। सुन्नु, यदि ती मध्ये कोही पनि हाम्रो घरमा देखिए भने तपाईँको र उनीहरूको खुट्टा सँगै भाँचिदिन्छु, बुझ्नुभयो?
ए चुप, त धेरै बोलिस, तिनीहरू यहीँ छन्, सब सुनिरहेछन् तेरो कुरा। पाखुरा बटारेर।
ए हजुर पाउनुभएछ, नमस्ते। के खानुहुन्छ भन्नु, म बनाएर लिएर आइहाल्छु।
के हो मने, तेरो बुढी कडा भनेको त तेरो बुढी त झन् डबल कडा रहेछ त। ए ल ल म जान्छु है।
को छ घरमा? हेलो, कोही छ घरमा?
हजुर भन्नुहोस्। बाबा त घरमा हुनुहुन्न।
मलाई त पहिल्यै थाहा थियो कि यो मान्छे घर बस्ने मान्छे होइन भनेर। गयो होला कतै साथीहरूसँग हुक्का चिलिम तानेर बस्यो होला कतै।
कृपया मेरो बाबाको बारेमा जताभावी नभन्नुहोस्। उहाँ नराम्रो काममा गएको होइन, राम्रै काममा गएको।
तिमीले तिम्रो बाबालाई चिनेकै छैनौ राम्रोसँग। तिम्रो बाबाको असली बानी त मलाई थाहा छ। अब तिमी मसँग जाने।
म तपाईँसँग किन जाऊँ? तपाईँ को म चिन्दैन।
म को हो भन्ने कुरा पछि थाहा पाउँछ, अहिले हिँड मसँग।
म जाऊँ।
मेरो छोरीलाई हात लगाउने कोसिस तैँले कसरी गरिस्? यो झापड त एउटा चेतावनी हो। आइन्दा मेरो छोरीमाथि आँखा उठाइस् भने मेरो रिस कहाँसम्म पुग्छ तैँले कल्पना पनि गर्न सक्दैनस्।
गोपाल, त धेरै बाठो भइस्। तेरो हिसाब किताब मैले एक दिन चुक्ता गर्छु साले।
हिसाब किताब मिलाउने भने मसित मिला, मेरो छोरीतिर आँखा लगाइस् भने त्यो गल्ती कहिले नगर्नु।
तैँले बिर्सिस् होला, मैले बिर्से छैन।
के बिर्सिने कुरा गर्नेछस्? खुलाएर बोल।
समय आसी सब थाहा पाउँछस्।
गोपाल, के भयो? के भइरहेछ यहाँ?
गुरु, यो त फिल्मको क्लाइमेक्स जस्तो छ। पाखुरा बटारेर।
नानी के भयो तिमीलाई?
मैले ऊ त्यो अङ्कललाई लग्नु सक्नु।
लाज लाग्दैन तपाईँलाई यति सानो बच्चीमाथि दुर्व्यवहार गर्न?
तपाईँ बिचमा नबोल्नुहोस्।
बिचमा त हामी बोल्नै पर्छ। अब यहाँ प्रहरी पनि बोल्छ।
ठिक छ, अहिले म जाँदैछु। यसको मतलब यो होइन कि यसको अन्त्य भयो, तर यसको हिसाब किताब एक दिन मैले चुकाउने छु।
गयो त। ए भगवान, गुरु अघि नै आदेश दिनु पर्थेन मलाई पाखुरा बटारेर। त्यसको
भएको भएको छोडिदे।
केही भएको छैन छोरी, बाबा छ नि।
बाबा तपाईँ ढिलो आएको भए।
त्यसो नभन छोरी, तिमीलाई केही हुनुभन्दा पहिले मेरो सासै रोकिन्छ छोरी।
हेर गोपाल, यो कुनै सामान्य घटना होइन। हामीले जति सक्दो चाँडै प्रहरीलाई खबर गर्नै पर्छ। सुन गोपाल, त्यो मान्छेको कुरा सुन्दा त तेरो पुरानै दुश्मनी भयो जस्तो लाग्यो। तैँले त्यसलाई चिन्छस्?
त्यसलाई त मैले त चिन्दैन यार, मेरो त्यस्तो दुश्मनी पनि थिएन।
त्यसो भए सावधानी अपनाउनु पर्छ है गोपाल दाई।
सावधानी मात्र होइन, के के अपनाउनु पर्छ अपनाउने हो। अर्को चोटिबाट त्यो यो गाउँमा मात्र झुल्क्यो भने नि पाखुरा बटारेर त्यसको मन्टो सन्टो पड्याक्क पारेर फुत्त फालिदिने हो। के कसो ज्योति भतिजी? पाखुरा बटारेर।
भयो भयो बटारे, धेरै नआत्ती।
हस् गुरु, पाखुरा बटारेर।
हेलो,
के भयो?
प्लान सब चौपट भयो।
गोपाललाई केही शङ्का त भएन?
अहिलेसम्म त भएको छैन, तर धेरै दिनसम्म लुकाउन पनि सकिन्न।
याद राख, हामीलाई त्यो बच्चा चाहिन्छ।
बुझेँ, मैले अर्को मौका खोजिरहेको छु।
कसैको होइन, छिटो केही उपाय गरेर लगाएर त्यो बच्चा हाम्रो हातमा पार्नु पर्यो। मलाई अरू केही सुन्न छैन।